एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर ८ गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह ८ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 27 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट पुनः प्रसारण गर्दै आएका छौँ। त्यसैगरी हामीले सामाजिक सञ्जालमा एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालमा पनि भिडियो फर्म्याटबाट कार्यक्रम तयार गरी राख्ने गरेका छौँ। त्यहाँबाट तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईँले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, अब कार्यक्रममा विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई समेट्ने प्रयत्न गरेका छौँ। पछिल्ला गतिविधिहरूमा सुरुमा हामीले वडामा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अब कार्यक्रमको सुरुवातमा गौरादह ८मा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष भुमिराज पोखरेल।
नमस्कार, म गौरादह नगरपालिका वडा नम्बर ८ को वडा अध्यक्ष भुमिराज पोखरेल। गौरादह एफएम प्लस 89.1 मेगाहर्ज अन्तर्गत वडा गतिविधि जानकारी गराउने क्रममा म अगाडि बढिरहेको छु। कोरोना सङ्क्रमणको दर वडा नम्बर ८मा अहिले त्यस्तो धेरै देखिएको छैन, एक दुईजनामा मात्रै। पहिले अलि बढी मात्रामा थियो। अहिले लकडाउन, निषेधाज्ञा के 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 कारणले गर्दाखेरि अब कोरोनाको सङ्क्रमण चाहिँ अहिले गौरादह नगरपालिकाको वडा नम्बर ८मा घटेर गएको देखिन्छ। र कोरोना घटे सँगसँगै अब शिक्षा क्षेत्रलाई पनि केही अगाडि बढाउनु पर्छ भनेर अहिले ८ नम्बर वार्डमा भएका 3टा सामुदायिक विद्यालयमा आइतबारदेखि विद्यालय लगाउने कुरो पनि गर्दैछौँ। र विद्यालय लगाउँदाखेरि कोरोनाको दर न्यून हुँदै गए तापनि कम्तीमा पनि सुरक्षाका मापदण्ड, कोरोना भाइरस सम्बन्धीका नियम चाहिँ पालना गरेर विद्यालय खोल्नुपर्छ भन्नेतिर हामी बैठक गरेर त्यो निष्कर्षमा पुगेका छौँ। र ८ नम्बर वार्डमा कोरोनाको सङ्क्रमण दर अहिले घटेको हामी सबैले महसुस गरेका छौँ।
गौरादह ८मा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ताको परिचय पत्र नवीकरण सम्बन्धी काम वडामा कसरी सञ्चालन भइरहेको छ, कहिलेसम्म समयावधि छ भन्ने विषयमा हामीले वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
सामाजिक सुरक्षा भत्ताको कुरा गर्दाखेरि गौरादह नगरपालिका वडा नम्बर ८मा सामाजिक सुरक्षा भत्ता लिनुहुने महानुभावहरूको सङ्ख्या लगभग 430को हाराहारीमा रहेको छ। र यो सामाजिक सुरक्षा भत्ता भाद्र मसन्तसम्ममा नवीकरण गरिसक्नुपर्ने, गरिसकेन र त्यो रेकर्ड पठाइएन भने जो सामाजिक सुरक्षाबाट महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको भत्ता चाहिँ कटेर जान्छ भन्ने खालको हामीले सूचना, हामीलाई जे निर्देशन आयो त्यो अनुसार हामीले सूचना जारी गरेका छौँ। र सामाजिक सुरक्षाको भत्ता नवीकरण गर्न भदौ मसन्तसम्मको टाइम भएको कारण हामीले पुनः फेरि सूचना गरेर कतिपय महानुभावहरूलाई टेलिफोनबाट पनि जानकारी गराएर आजका मितिसम्म आइपुग्दाखेरि लगभग 390 जतिको नवीकरण भइसकेको र अब थोरै मान्छे 30-40को सङ्ख्यामा रहने महानुभावहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र भदौ मसन्तसम्म सामाजिक सुरक्षा भत्ताबाट लाभान्वित हुने वडावासी महानुभावहरूलाई हामी त्यो पनि सक्ने प्रयासतिर लागेका छौँ।
आदरणीय श्रोतावृन्द, स्थानीय तहको चुनाव यो वर्षको अन्त्यतिर हुने देखिन्छ, जसका लागि मतदाता परिचय पत्र महत्त्वपूर्ण हुन्छ। यसअघि मतदाता परिचय पत्र लिनका निमित्त उमेर नपुगेका वडावासीहरूले मतदाता परिचय पत्र अहिले बनाइरहेको अवस्था छ। इलाका प्रशासन कार्यालय गौरीगञ्जबाट यो काम भइरहेको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्रको काम पनि भइरहेको छ। यो सन्दर्भमा जानकारी गराउँदै अब वडा अध्यक्षज्यूले छुट हुनुभएका सबै वडावासीलाई इलाका प्रशासनमा गएर मतदाता परिचय पत्र त्यसैगरी राष्ट्रिय परिचय पत्र निर्माणको काममा सहभागी हुन आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः गौरादह नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भुमिराज पोखरेल।
राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्रका विषयमा कुरा गर्दाखेरि हामीले सार्वजनिक सूचना गरेर वडाले सार्वजनिक सूचना सञ्चार मार्फत फेसबुक मार्फत हालेका कारण यो राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्र हामीले त्यो गौरीगञ्ज इलाका प्रशासन कार्यालय गएर त्यो काम गर्नका लागि हामीले जानकारी गराएका छौँ। इलाका प्रशासनले दिएको सूचना अनुसार गौरादह नगरपालिकालाई हप्तामा 3 दिन आइतबार, मङ्गलबार र बिहिबार गरेर 3 दिनको रुटिन तयार गरेको हुँदाखेरि हामीले सबै वडावासी महानुभावहरूलाई हामीले सूचना गरे अनुसार हामीसँग सम्पर्कमा आउने सम्पूर्ण व्यक्तिहरूलाई हामीले आइतबार, मङ्गलबार र बिहिबार गरेर त्यो मतदाता राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्रको सुविधा लिनलाई फोटो खिच्नका लागि जानकारी गराएका छौँ। त्यही अनुरूप हामीले नागरिकताको सिफारिस पनि इलाका प्रशासनले जानकारी गराए अनुसार हामीले आइतबार, मङ्गलबार र बिहिबार मात्रै पठाउने गरेका छौँ र त्यहाँबाट सुविधा उहाँहरूले लिइराख्नु भएको छ।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने उपभोक्ता समिति गठन, त्यसपछि विकास निर्माणका गतिविधिहरू अगाडि बढ्ने अवस्थाको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः गौरादह 8 का वडा अध्यक्ष भुमिराज पोखरेल।
अब विकास निर्माण सम्बन्धी उपभोक्ता समिति गठन गर्ने कुरामा गौरादह नगरपालिकाले पारित गरेको बजेट अनि वडामा आएको सिलिङ अनुसार र नगर स्तरीय योजनाहरू वडा नम्बर 8 मा अहिलेसम्म हामीले उपभोक्ता समिति गठन गर्न सुरु गरेका छैनौँ र अब यो लगभग हामी निर्वाचित भएर आइसकेपछि अन्तिम कार्यकालको बजेट भएका कारण हामीले यसलाई चाहिँ अब लगभग स्थानीय चुनाव पनि नजिक आइरहेको हुँदाखेरि भोलि अब सरकारले आह्वान गरेपछि त्योतिर सबै लाग्नुपर्ने भएकाले हामीले उपभोक्ता समिति बनाउनका लागि विकास निर्माण सम्बन्धी हरेक योजनामा उपभोक्ता समिति बनाएर मात्रै काम अगाडि बढ्ने भएकाले उपभोक्ता समिति हामीले अहिलेसम्म बनाएका छैनौँ र उपभोक्ता समिति बनाउन अब आश्विन महिनाको पहिलो हप्तादेखि सूचना जारी गरेर कुन टोलमा कुन टोल विकासमा कुन कुन योजना छन्, कहाँ के के परेका छन्, हामी त्यहाँको सम्बन्धित त्यो योजना परेको उपभोक्ता समिति गठन गर्नलाई हामी सूचना जारी गर्नेछौँ र त्यहाँको आम उपभोक्ता भेला गरेर हामी जनप्रतिनिधिको रोबरमा उपभोक्ता समिति गठन गर्नलाई आश्विनको पहिलो हप्तादेखि हामी सुरु गर्ने एउटा सूचना अब बैठक बसेर हामी निर्णय गरेर त्यो सार्वजनिक गर्छौँ र कहिले कहाँ कुन योजना र कुन ठाउँमा गर्ने भन्ने हामी एउटा टुङ्गो गरेर त्यसलाई सूचना जारी गरेर उपभोक्ता समिति गठन गर्नेतिर लाग्छौँ र अहिलेसम्म हामीले उपभोक्ता समिति गठन गर्ने प्रक्रिया अगाडि बढाउने कोसिसतिर लागेका छौँ, तर अहिलेसम्म गठन गरेर त्यो प्रक्रियामा अगाडि गएका छैनौँ। म यो शब्दलाई फेरि दोहोऱ्याउन चाहन्छु, आश्विन महिनाको पहिलो हप्तादेखि हामी त्यो कार्यमा अगाडि बढ्नेछौँ र अहिले वडामा कुनै पनि अब नयाँ गतिविधि कुनै त्यस्ता कामहरू हामीले अघि बढाएका छैनौँ। अब सम्पूर्ण योजनाहरू उपभोक्ता समिति मार्फत गर्ने भएका कारणले गर्दाखेरि नयाँ योजना ठ्याक्कै लिएर कुनै गएको अवस्था छैन र आर्थिक वर्ष 77-78 को समापनपछि 78-79 का लागि आर्थिक वर्ष सुरु भएपछि वडामा नयाँ कुनै कार्यक्रम हामीले अहिले गरेका छैनौँ भन्दा ठ्याक्कै त्यस्तो अब नभए तापनि हामीले उद्घाटन नगरिकन आर्थिक वर्ष लागेको सुरु महिनामै साउनको 3 गतेदेखि हामीले नयाँ वडा कार्यालय भवनमा गौरादह नगरपालिका वडा नम्बर 8 मा निर्माण भएको 8 नम्बर वडा कार्यालयमा त्यहाँबाट नयाँ कामहरू चाहिँ हामीले त्यहीँबाट सञ्चालन वडामा गर्ने सम्पूर्ण गतिविधि वडाले गर्ने दिने सेवा सुविधा सबै हामीले नयाँ वडा कार्यालयबाट सुरु गरेका छौँ।
वडा अध्यक्षज्यूले उपभोक्ता समिति गठन, विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने सम्बन्धमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि यसपालि टोल विकास संस्था क्षेत्रको रूपमा समेटिएको जुरोपानी टोल विकास संस्था क्षेत्र, पक्कीभिट्टा टोल विकास संस्था क्षेत्र र प्रगति टोल विकास संस्था क्षेत्रको परिचयका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 8 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडाका पछिल्ला गतिविधिको जानकारी गरायौं। कोरोना संक्रमणको पछिल्लो अवस्था, सामाजिक सुरक्षा भत्ताको परिचय पत्र नवीकरणको काम, राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्रको काम सम्बन्धमा जानकारी गरायौं। त्यसैगरी उपभोक्ता समिति गठन कहिले हुन्छ, विकास निर्माणका गतिविधिहरू वडाले कसरी कहिले अगाडि बढाउँछ भन्ने विषयमा पनि जानकारी गरायौं। कार्यक्रममा अब भने टोल विकास संस्था क्षेत्रको बारेमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले जुरोपानी टोल विकास संस्था क्षेत्र, पक्कीभिट्टा टोल विकास संस्था क्षेत्र र प्रगति टोल विकास संस्था क्षेत्रलाई समेटेका छौँ। सुरुमा यी टोल विकास संस्था क्षेत्रभित्रको अवस्थाको बारेमा परिचय गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष भुमिराज पोखरेल।
यो अब गौरादह नगरपालिका वडा नम्बर 8 मा हामीले 9वटा टोल विकास समिति गठन गरेका छौँ। 9वटा टोल विकास गठन गरिराख्दाखेरि अहिले म जुरोपानी टोल विकास संस्था, पक्कीभिट्टा टोल विकास संस्था र प्रगति टोल विकास संस्थाको विषयमा म थोरै जानकारी राख्न चाहन्छु। अन्य टोल विकास संस्थाका विषयमा, टोल विकास समितिका विषयमा अर्को महिना, त्यस पछाडि नसकेको अर्को महिना गरेर हामी वडा गतिविधि जानकारी गराउने कुरामा म फेरि त्यसलाई अगाडि सार्नेछु। र अहिले मैले ठ्याक्कै जानकारी गराउँदाखेरि जुरोपानी टोल विकास संस्था भनेको जुरोपानी चोक पाडाबेरी गौरीगञ्ज सडक पानीमा ठ्याक्कै गल्डुवा मुनि जुरोपानी आइसकेपछि पुलभन्दा दक्षिण गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 3 को सिमानासम्म जुरोपानी टोल विकास संस्था त्यस बिचमा दामाबाडी छ र लगभग जुरोपानी चोकदेखि दामाबाडीसम्म लगभग 2 किलोमिटरको पक्की सडक भएको ठाउँमा जुरोपानी टोल विकास संस्था पर्छ र यो टोल विकास संस्थामा एउटा सामुदायिक विद्यालय पर्छ भने अर्को छिमेक लघुवित्त, हामी पुरानो भाडामा बसेको घरमा वडा कार्यालय भएको ठाउँमा जहाँ अहिले छिमेक लघुवित्त भन्ने एउटा संस्था आएर बसेको छ। र गौरादह नगरपालिकामा कुनै पनि ब्याङ्किङ सुविधा, कुनै पनि सहकारी नभइराखेको अवस्थामा छिमेक लघुवित्त आएर बसेर केही वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई केही राहत महसुस भएको छ, आर्थिक कारोबार गर्नलाई केही सुविधा भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो छिमेक टोल विकास संस्थालाई म वडा कार्यालयको तर्फबाट र यो सञ्चार माध्यमबाट पनि स्वागत गर्न चाहन्छु, जसले आर्थिक कारोबार गर्नका लागि र एउटा थोरै पैसा लिएर केही व्यापार गर्छु, केही हरेक कुरा अन्य आफूलाई परेको दुख बिमारको अर्को फड्कोलाई फुकाउँछु भन्ने कुरामा यो संस्थाले सहयोग गरेको छ। त्यसै गरी पक्की भिट्टा टोल विकास संस्था, जुन टोल विकास संस्थामा जुरोपानी पुलको उत्तरपट्टि पर्छ, जुरोपानी टोल विकास संस्थाको उत्तरबाट पूर्वतिर लाग्छ र हामीले त्यसमा त्यो टोल विकास अन्तर्गत लगभग लगभग 7 मिटर कालो पत्रेको लागि पिच गर्नको लागि तयारी अवस्थामा पुगेको छ र अब त्यसको अन्तिम अन्तिम चरणमा अब त्यसलाई त्यो जुन त्यसले प्राविधिकहरूले इन्जिनियरहरूले इस्टिमेट गरे अनुसार त्यसलाई सफा गरेर प्राइमर हालेर कालो पत्रे गर्न मात्र बाँकी छ त्यो टोल विकास संस्था अन्तर्गत। र अहिले भएको जुन वडा कार्यालयमा वडा कार्यालय भवन छ, 8 नम्बर वार्डको वडा कार्यालय भवन र त्यही टोल विकास संस्था अन्तर्गत पर्छ। र त्यसै गरी प्रगति टोल विकास संस्था, प्रगति टोल विकास संस्थामा लगभग लगभग गौरादह नगरपालिकाको वडा नम्बर 7 को सिमानादेखि जुरोपानी टोल विकाससम्म आइपुग्दाखेरि लगभग लगभग 2 किलोमिटर हाराहारीमा यो पनि पक्की सडक रहेको टोल विकास संस्था हो। पाडादेखि गौरीगञ्ज सडक अन्तर्गत पर्छ र यो टोल विकास संस्थामा प्रगति माध्यमिक विद्यालय एउटा 8 नम्बर वार्डमा सामुदायिक विद्यालय मध्ये पर्ने प्रगति माध्यमिक विद्यालय प्रगति टोल विकास संस्था अन्तर्गत पर्छ र यहाँ पढ्ने विद्यार्थीको संख्या 7 र 8 का अधिकांश विद्यार्थी, 7 नम्बर र 8 नम्बरका अधिकांश विद्यार्थीहरू यही प्रगति माविमा माध्यमिक शिक्षा हासिल गर्न जाने विद्यालय लगभग 1000-1200 को विद्यार्थी संख्याको हाराहारीमा रहेको छ यो विद्यालयमा। र टोल विकास प्रगति टोल विकासमा अन्य अरू गतिविधि हामीले त्यस्तो अहिले केही गरेको पाइँदैन। र प्रगति टोल विकास संस्था अन्तर्गत प्रगति माध्यमिक विद्यालय र पक्कीभिट्टा टोल विकास संस्था अन्तर्गत 8 नम्बर वार्डको वडा कार्यालय र जुरोपानी टोल विकास संस्था अन्तर्गत अहिले भर्खर आएको छिमेक लघुवित्त यिनी सङ्घ संस्थाहरू अनि अरुणोदय प्रावि जुरोपानी टोल विकास संस्थामा यिनी सङ्घ संस्थाहरू रहेर अगाडि बढिरहेको कुरा म यो सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
टोल विकास संस्था क्षेत्रमा जुरोपानी टोल विकास संस्था क्षेत्र, पक्कीभिट्टा टोल विकास र प्रगति टोल विकास संस्था क्षेत्रको परिचय गराइसकेपछि कार्यक्रममा अब भने यी क्षेत्रको हिजो र आजको अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। हिजो र आजको अवस्थामा यी टोल विकास संस्था क्षेत्रमा के कति परिवर्तन भएको छ त, यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
अब यी टोल विकास संस्थामा हिजो र आजमा के प्रगति भएको छ, फरक के छ भन्ने विषयमा मैले यो सञ्चार माध्यम मार्फत जानकारी गराइराख्दाखेरि तिनैवटा टोल विकास संस्था, प्रगति टोल विकास संस्था अनि पक्कीभिट्टा टोल विकास संस्था र जुरोपानी टोल विकास संस्थामा हिजो हामी निर्वाचित हुनभन्दा अगाडि भएका अब सामान्य ग्राभेल भएर वडावासी अथवा यी टोल विकास संस्थामा रहने वडावासीहरूलाई आवतजातमा केही कठिनाइ थियो भने अहिले हामीले त्यसलाई अलिकति न्यूनीकरण गरेर जान आउन, सामान ढुवानी गर्न, आफूले उब्जाएका अन्न बालीहरू बेचबिखन गर्नका लागि केही अलिकति सजिलो भएको छ भन्ने हामीले यो तिनवटै टोल विकास संस्थामा, टोल विकास समितिमा हामीले त्यो अनुभूति गरेका छौँ। र प्रगति टोल विकास संस्थामा एउटा बैराती जाने बाटोमा वडा कार्यालयको ठिक पूर्व एउटा कलभर्ट बनाएका छौँ। त्यो कलभर्टले पनि अलिकति वडावासी महानुभावहरू र त्यो सम्बन्धित ठाउँलाई केही राहत मिलेको छ भन्ने हामीले महसुस गरेका छौँ। र हिजो र आजका कुरामा हामी निर्वाचित भएर आइसकेपछि यी टोल विकास संस्थामा थोरै भए पनि केही विकासको काम गरेका छौँ भन्ने हामीले महसुस गरेका छौँ।
आदरणीय श्रोतावृन्द, जुरोपानी, पक्कीभिट्टा र प्रगति टोल विकास संस्था क्षेत्रको हिजो र आजको अवस्थाको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यी टोल विकास संस्था क्षेत्रमा के कस्ता योजनाहरू सञ्चालन हुँदैछन् भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
अब आगामी यी टोल विकास संस्थामा हामीले आगामी योजना के लिएर जाने अनि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ अहिले हामीले यो सालको बजेटमा यी तिनवटै टोल विकास संस्थामा खासै बजेट रहेको छैन। हामीले अब गर्नुपर्ने धेरै कामहरू त लगभग गरेका छौँ, तथापि जति गरे पनि अब विकास निर्माण गर्ने कुरा र त्यहाँको सम्बन्धित ठाउँको वडावासी अनि त्यहाँको सडकको उपभोक्ता भनौँ, अन्य उपभोक्ता भनौँ, हामीले अहिले त्यस्तो धेरै अब उन्नति प्रगतिका कार्यक्रमहरू त अगाडि सारेका छैनौँ। तैपनि अब प्रगति टोल विकास संस्था अनि जुरोपानी टोल विकास संस्थामा हामीले सडक बत्ती बाल्ने काम केही मात्रामा गरेका छौँ र आगामी दिनमा पनि हामीले यी टोल विकास संस्थामा हामीले सडक बत्तीका लागि केही विनियोजन, समग्र वार्डका लागि विनियोजन गरेको सडक बत्तीका लागि बजेट भए तापनि यी टोल विकास समितिमा पनि हामीले केही न केही प्लस गरेर जाने हाम्रो सोच छ। र अन्य हामीले सङ्घ प्रदेशबाट यो जुरोपानीमा अलिकति यो एनटिसी नेपाल टेलिकम मार्फत हुने सञ्चार भए पनि एनसेलबाट हुने भए पनि अब एनसेलको पाटो अलिक फरक होला, त्यसमा हामी अगाडि बढेका छौँ। तर नेपाल टेलिकम दूरसञ्चार संस्थानसँग केही समन्वय गरेर हामीले हिजो मात्रै कम्तीमा एउटा नेपाल टेलिकम मार्फत एउटा टावर राख्नुपर्छ भनेर अलिकति संसारलाई कि अलिकति जुरोपानीका आसपासमा केहीमा अलिकति अब बोलिराख्दा फोन कट्ने अनि नलाग्ने यस्तो भएको हुँदा हामीले एउटा सर्वे गराएर त्यसलाई पनि मङ्सिरतिरदेखि सुरु गर्ने भनेर एउटा कुरो गरेर जानुभएको छ। जो प्राविधिकहरू र सम्बन्धित निकायबाट आउनु भएको थियो र त्यसलाई मङ्सिरबाट हामी काम सुरु गर्छौँ भनेर जानुभएको छ। र समग्रमा 8 नम्बर वार्डमा यो महिना भाद्र महिनाको 26 गते वडा गतिविधि जानकारी गराउने क्रममा लगभग लगभग अहिलेसम्म हामीले गरेको प्रगति यही अवस्थामा रहेको छ भन्ने कुरा म गौरादह एफएम प्लस 89.1 मेगाहर्ज मार्फत जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण, राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र निर्माणको काम, उपभोक्ता समिति गठन, विकास निर्माणका गतिविधि अगाडि बढाउने विषयको जानकारी हामीले कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्यौं। त्यसैगरी दोस्रो खण्डमा जुरोपानी, पक्की भिट्टा र प्रगति टोल विकास संस्था क्षेत्रको परिचय, हिजो र आजको अवस्था र आगामी योजनाको विषयमा पनि यहाँलाई जानकारी गरायौं। तपाईलाई यसपालिको गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा रहनुहुने महानुभावले सञ्जालमै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।